जसले डेट अगाडि सारिरहेछ रेकमेन्डेसनको लागि लेटर सबैजना रेडी हुनुपर्छ। जुन दिन उपसभामुखले यसको विषयमा राजीनामा दिनुहुन्छ त्यो दिन तिनीहरू सबजनाले पनि राजीनामा दिनै पर्छ।
जान्न त गलत गलत गर्न मात्रै जान्ने, सही कुरा चाहिँ नजान्ने भन्ने चाहिँ हो जस्तो लाग्दैन। अब
काग धेरै बाटो भयो भने गु खान्छ भन्ने थाहा छ नि त होइन। सेम त्यस्तै is very intellectual, सबै कुरा हुँदा हुँदा ऊ चिप्लिनु भयो। आफूले देखेको संसार मात्र राइट हो। गर्लफ्रेन्ड बनाउनु नपाउने हुन्छ क्या, पहिला बोयफ्रेन्ड बनाउनु नपाउने त्यो त उसले पाइहाल्छ नि। मुकुलले गर्लफ्रेन्ड बनाउनु नपाउने भन्ने भयो त अब यहाँ। ज्ञानेन्द्र साईको विषयमा पनि म तपाईँलाई भन्छु है, ज्ञानेन्द्र साई पनि पहिला प्रचण्डको पुच्छर आफै हुनुहुन्थ्यो, हनुमान।
भन्नु न,
उहाँ पहिला माओवादी हुनुभयो, त्यसपछि माओवादीबाट टिकट दिएन, त्यसपछि एमालेमा ट्राई गर्नुभयो, अनि लास्टमा राप्रपामा आउनुभयो।
खोइ जीवी रविलाई थाहा छ पनि भन्थ्यो अस्तिसम्म गृहमन्त्री हुँदासम्म।
प्रधानमन्त्री जस्तो गफाडी मैले अहिलेसम्म मेरो लाइफमा देखेको। मैले प्रतिरक्षा भनेर एकदम पुरा त्यो एमालेहरू नेपाली कङ्ग्रेस जस्तो पुरा मेरो सभापति मेरो भगवान् हो, उहाँलाई केही पनि नभन, म बालेनजीलाई सपोर्ट गर्छु। बालेनजी जे गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कतिपय कुराहरू सबैजना मान्छे सर्वगुण सम्पन्न हुँदैन। बालेनजी पनि फर्स्ट टाइम पोलिटिक्समा राजनीतिमा आउनुभयो, उहाँलाई पनि कति कमी कमजोरीहरू होला होइन। उहाँको टिमले कसरी काम गर्ने, एकजना बालेनले मात्रै काम गर्ने, उहाँको टिमले नै काम गर्ने हो होइन। सो त्यो हिसाबले कसरी के भएको छ मलाई त त्यो सबैमा गएन। तर जति जति लेभल हेर्ने भने काठमाडौँलाई म बच्चा थिएँ, म यहीँ पढेको, मेरो एजुकेसन यहीँ हो होइन। म काठमाडौँमा स्कुल जाँदाखेरि जुन बाटो देख्थेँ मैले, त्यो फोहोर, त्यो ट्राफिक, कति धेरै कुरा यो फुटपाथमा, म केटी मान्छे हो, बालेनको एउटा कुरामा म सहमति छु। न्यु रोडमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि यत्तिकै टच गरेर जान्थ्यो कि केटाहरू, सिरियसली भनेको म आफै उसलाई पनि छु, मेरो नछुनुपर्ने स्थानमा हात राखेको पनि छ क्या।
तपाईँको जिन्दगी फेरियो, सरकारी तलब भयो, तपाईँसँग गाडी भयो, तर त्यही जिन्दगी तपाईँहरूको सान चौकतको जिन्दगी कर्णालीका हुम्ला जुम्ला कालीकोटका मान्छेहरूको भयो।
त्यस्तो त मलाई भनेको छैन।
नमस्कार, जनसंवादको यो अङ्कमा तपाईँलाई स्वागत छ। म केशव जोशी। जनसंवादमा आज हामीले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी नेत्री सांसद विनिता कठायतलाई निम्ताएका छौँ। स्वागत छ यहाँलाई। तपाईँहरूको पार्टीबाट निर्वाचित र अहिले प्रतिनिधि सभाको उपसभामुखलाई पदबाट राजीनामा दिनु भनेर एमाले कङ्ग्रेसले आह्वान गरेका छन् नि, तपाईँले यसलाई कसरी लिनुभएको छ?
मैले चाहिँ पोलिटिकल्ली अलि साइडमा राख्दाखेरि चाहिँ पर्सनली जुन विषयमा चाहिँ राजीनामा मागिराख्नु भएको छ,
विषय त गम्भीरै छ नि राजीनामाको है।
त्यही म कुरा गर्दैछु। जुन विषयमा उहाँहरूले राजीनामा मागिराख्नु भएको छ उपसभामुखज्यूसँग, कस्तो छ भने उपसभामुखज्यूले पहिलो यो धेरै वर्ष अगाडिको कुरा हो नि त, मा उहाँले लेटर लेख्नुभयो, अनि हामी एम्बेसीसम्म पुग्दाखेरि चाहिँ त्यो एम्बेसीसम्म त्यो लेटर पुगेको पनि छैन होइन। त्यो लेटर लेखिसकेपछि नै उहाँले यो कुरा आइसकेपछि भर्खर नै आफ्नो फेसबुकबाट एउटा पत्र पनि निकाल्नुभयो कि मैले त्यो बेलामा भयो, त्यसपछि तुरुन्तै मैले यो गलत हो क्या, यो गर्नु हुँदैन क्या हो भनेर मैले फेरि त्यो ब्याक पनि लगिसकेको थिएँ। यो पेपर त्यहाँबाट कतै पनि गएको छैन, एम्बेसीसम्म पुगेको पनि छैन, कतै पनि छैन भनेर उहाँले मैले रियलाइज नै गरिसकेपछि यो पेपर मैले दिँदा पनि दिएन, यो पेपर कतै पुगेको पनि छैन भनेर उहाँले आफ्नो नै गर्नुभयो, सार्वजनिक गर्नुभयो। मान्छे यहाँनिर कस्तो कस्तो काण्ड गरेर एक्सेप्ट गरिरहेको हुँदैनन् कति धेरै कुराहरूमा। उहाँले त्यतिको बेलामा त्यतिमै मैले यो होइन क्या हो, गर्नु हुँदैन क्या हो भनेर मैले यो ब्याक गरिसकेको थिएँ भनेर उहाँले यो गरिसकेपछि यो कुरा भयो होइन। अर्को कुरा चाहिँ कि यो एम्बेसीसम्म पुगेर यसको एकदम अगाडि नै यसको यो प्रोसेस नै खतरा अगाडि पुगिसकेको भए चाहिँ ठुलै भयो कि अब यो त एकदम ब्लन्डर नै भयो भन्नुहुन्थ्यो। जुन चिज चाहिँ लेखेकै कति मिनट्समै उहाँले चाहिँ होइन यो रङ हो क्या हो भनेर उहाँले रोकिसक्नु भएको थियो, यो हुँदैन होस्, यो नगरौँ, यो ठिक होइन, मैले पछाडि बुझेको, बुझिसकेपछि मलाई यो ठिक लागेन भन्नुभयो।
यो प्रतिक्रिया त जनताले सुनिसक्यो कि अब तपाईँहरूको पार्टीले चाहिँ के गर्छ
होइन, मैले त्यही भन्दैछु, भनिसकेपछि त यो कुरै यो फेरि 2 इयर्स अगाडि, एकदम 2 वर्ष अगाडिको कुरा हो नि त। सो यो कुरा भइसकिसकेपछि फेरि अहिले यो राजीनामा माग्नु, यो पछि आएर यो कुरालाई निकाल्नु भनेको के, यो सबै के हो, राजनीतिकरण हो। उहाँहरूलाई चाहिँ यो आफ्नो पुऱ्याउनु, कोरम पुऱ्याउनु पर्ने थियो होइन संवैधानिक परिषदमा, जुन चाहिँ एकजना उहाँलाई निकालेर आफ्नो मान्छे राखेर गयो भने त पावर, होल पावर आफ्नो हातमा भयो।
संवैधानिक परिषदमा? राजीनामा दिनुहुन्छ कि दिनुहुन्न उहाँले? तपाईँलाई मेरो प्रश्न,
मैले मेरो आफ्नो तर्फबाट राजीनामा किन दिने भने क्या, किन
तर के कुरामा उहाँहरूको दाबी के छ भने यस्तो मानव तस्करी जस्तो जघन्य अपराध गर्नुभयो, यो मैले थाहा पाइनँ भनेर भन्न मिल्दैन, त्यस कारणले भन्नुभएको छ नि उहाँहरूले।
के कुरामा राजीनामा दिने? हजुर हजुर, जुन मैले सभामुखज्यू उपसभामुखज्यूको तपाईँहरूलाई ब्याकग्राउन्ड थाहा छ होला, उहाँको एनजिओ हो, त्यही उहाँको एनजिओ नै यति स्टेबल छ कि कुनै पनि देशमा उहाँको रेकमेन्डेसनमा मान्छे जान मिल्छ, यति स्ट्रङ छ उहाँको एनजिओ।
मलाई थाहा छ, मैले अन्तर्वार्ता गरेको छु उहाँको।
जुन एनजिओबाट उहाँलाई मान्छे पठाउँदै पठाउनु हुँदैन भनेपछि उपसभामुखको पदमा आइसकेपछि उहाँलाई मान्छे बाहिर पठाउनु पर्छ भनेर फर्स्ट अफ अल यसमा कसैले म चाहिँ मान्दिनँ यसमा, होइन। अनि अर्को कुरा चाहिँ उहाँले लेटर चाहिँ भिजा देऊ भनेर पनि होइन, डेट अगाडि सारिदेऊ भनेर हो। त्यो जसले पनि गरिरहेको हुन्छ होइन, जसले मेरो तर्फबाट छैन, अब मलाई कसैले भनेको पनि छैन, तर मलाई कसैले भनेको भए I would do that.
तपाईँले पनि गर्नुभएको छ?
Date अगाडि सारिदिनु न भन्दाखेरि केही फरक पर्छ जस्तो लाग्दैन, जसले पनि गर्छ। र जसले सब यो जवाफ दिइरहेको, जसले यहाँनिर सोधिराख्नु भएको छ राजीनामा, मलाई जहाँसम्म लाग्छ उहाँहरूकै लेटर पनि गएको छ डेट अगाडि सारिदियो भनेर। यदि त्यो निकाल हामी गर्दैछौँ त्यो होइन, सबै कलेक्ट गर्दैछौँ, त्यो ल्याएरै आउने भनेर चाहिँ जसको जसको छ नि।
प्रमाण ल्याउनु नि त त्यसो हो भने
त्यसपछि राजीनामा जो जसले रेकमेन्डेसन पठाएको छ, रेकमेन्डेसनले भिजा देऊ होइन, डेट अगाडि सारिदिनलाई मात्र रेकमेन्डेसन हो। जो जसले डेट अगाडि सारिरहेछ रेकमेन्डेसनको लागि लेटर पठाएको, सबैजना रेडी हुनुपर्छ। जुन दिन उपसभामुखले यसको विषयमा राजीनामा दिनुहुन्छ त्यो दिन तिनीहरू सबजनाले पनि राजीनामा दिनै पर्छ। सबैजना राजीनामा दिउँ होइन, राजीनामा दिउँ सबैजना।
तपाईँहरूसँग बहुमत छैन, के गर्नुहुन्छ कराएर?
त्यसो भए उहाँले पनि राजीनामा किन, जनता बोल्दैन नि त। यति राम्रो काम गरिराखेको मान्छे एउटा पोलिटिक्समा, मलाई हेर्नु न, म कुन कुन एजमा राजनीतिकमा आएँ, म के छोडेर आएँ, मेरो पछाडिको के छ ब्याकग्राउन्ड, म त कति कमाउँथेँ, मेरो आफ्नो खुसी थियो, म फिल्म मेकिङमा थिएँ, फ्री लाइफ थियो, जे गरे पनि हुन्थ्यो। यहाँ आउनुको कारण त केही छ होला नि त। उहाँ जस्तो मान्छेले आफ्नो एनजिओस थियो, लाखौँ करोडौँ अरबौँ पैसा बाहिरबाट फन्डहरू आउँछ, त्यो फन्डहरू हिनामिना नगरेको मान्छे
ठिक छ, तपाईँहरूको पार्टीले नारा के दियो भने जान्नेलाई, तर तपाईँहरूको पार्टीमाथि जसरी काण्डै काण्डको वर्षा भयो नि, तपाईँहरूको सभापतिमाथि सहकारी ठगीको एउटा ट्याग नै लागिसक्यो, उपसभामुखलाई यस्तो आरोप लाग्यो, तपाईँकै पार्टीको महामन्त्री मुकुल ढकालले यो रविको त निजी कम्पनी हो, यो त पार्टी नै होइन भनेर हामीले त आरोप लगायो होइन, तपाईँहरूले बनाएको महामन्त्रीले लगायो।
छान्ने। हजुर हजुर हजुर,
यो सबै कुराहरू गर्दाखेरि जान्न त गलत गलत गर्न मात्रै जान्ने, सही कुरा चाहिँ नजान्ने भन्ने चाहिँ हो जस्तो लाग्दैन। अब
तपाईँ यो बाहिरबाट लगाएको दोष त्यो पनि प्रमाण बिनाको दोष हो रवि लामिछानेलाई। मसँग प्रमाण छ, यहाँ म पेस गर्छु भने मान्छेले प्रमाण दिनु हुँदैन होइन। अस्ति त्यत्रो समिति बनायो, समितिमा पनि त्यो प्रमाण बुझाउनु हुँदैन। अनि उहाँको कुरा सुनेर ट्याग लगाउन पनि कसरी पाइयो भन्ने क्या। त्यो भएर उहाँलाई पनि छैन, मुकुल ढकालको त कुरा नगर भन्छु म त, मलाई उहाँको विषयमा कुरै गर्नु छैन क्या।
मुकुल ढकालले भने हो भने मैले भने होइन यो, किन?
मलाई उहाँको विषयमा, मैले जुन मान्छेको विषयमा कुरा गरेर अर्थै छैन त्यो मान्छेको विषयमा किन कुरा गर्नु,
ए तपाईँहरूलाई गलत भन्ने मान्छे भनेपछि भस्मासुरै लाग्ने है त्यो मान्छे,
त्यस्तो होइन। मैले गलत त्यस्तो भने होइन, तपाईँले एकदम अलग अलग लिनु। मैले मुकुल ढकाललाई पनि चिनाएको छु नि त होइन, ऊ इन्टेलेक्चुअल हो है, उसले एकदम छिटो समयमा धेरै कुराहरू क्यालकुलेट गर्न सक्छ, उसको स्टडी राम्रो छ, सबै राम्रो गर्छ होइन भन्दैछु।
किन हटाएको त त्यस्तो राम्रो मान्छेलाई?
तर के हुन्छ भन्दाखेरि काग धेरै बाठो भयो भने गु खान्छ भन्ने थाहा छ नि त होइन। सेम त्यस्तै is very intellectual, सबै कुरा हुँदा हुँदै ऊ चिप्लिनु भयो। र मुकुल ढकालको सबैभन्दा एउटा विक पोइन्ट चाहिँ के हो भने चाहिँ यति हो क्या, यति देख्यो, आफूले देखेको संसार मात्र राइट हो, अब वरिपरिको मान्छेले जे भन्यो त्यो गलत हो भन्ने जुन उहाँको छ नि।
के हो त्यो भने? हो तपाईँहरूको पनि कतै त्यही त भइरहेको छैन, जनताले तपाईँको पार्टीको सभापतिलाई सहकारी ठग देख्ने, तर तपाईँहरूले चाहिँ त्यति, तपाईँहरूले पनि यति मात्र देख्ने, अरू दुनियाँ नदेख्ने त भइरहेको छैन।
हजुर, हामीले यति मात्रै देखेको भए, यति मात्रै देखेको भए समिति बनाउन राजी किन हुन्थ्यौँ होला, बनाउनु समिति भनेर छोड्यौँ होइन। अनि हामीलाई पहिला पहिला पनि यस्तो इन्टरभ्युजहरूमा सोद्धाखेरि यो रवि लामिछानेज्यूको सभापतिज्यूको कुरा हो, सभापतिज्यूलाई नै सोध्नुहोस् न भनेर हामी हिँडिरहन्थ्यौँ। पुरा बाजेर हाम्रो सभापतिलाई यस्तो भन्ने भनेर त कहिले हिँडेको छौँ जस्तो त लाग्दैन कोही पनि। अहिले पनि मैले के भन्छु भने जो ठुलो पार्टीका महामन्त्रीहरू हुनुहुन्छ उहाँहरूले जसले हामीसँग प्रुफ छ भन्नुभएको छ,
त्यो भने को को नामै लिनु न,
महामन्त्री नेपाली कङ्ग्रेसका महामन्त्रीहरूले भन्नुभयो, नाम भन्दा महामन्त्री भनेपछि बुझिहालिन्छ, उहाँहरूले हामीसँग प्रुफ छ भनेर जुन भन्नुभएको थियो त्यो प्रुफ देखाइदिनुहोस् न त, राखिदिनुहोस् न त।
त्यो त
हामी we want, हामी त्यो उ गर्दैनौँ क्या, छैन कहिले लिएर आउनुहुन्छ अरे त नि?
संसदीय समितिले हामी ल्याउँछौँ भनेको छ नि। अब प्रतिवेदन बुझाउँछौँ, त्यसपछि कारबाहीको दायरामा ल्याउँछौँ रविलाई भनेको छन् नि।
ए हुन्छ, ठिकै छ। त्यो बेला लिएर आउनुभयो भनेपछि हामी त्यो बेला हेरौँला नि त।
के गर्नुहुन्छ तपाईँहरू त्यति बेला?
त्यो बेला यदि उहाँ साँच्चीकै होइन, मलाई अहिलेसम्म, किनभने मलाई मेरो पार्टीभित्र आउनुभएको जति पनि मेम्बर्सहरू हुन्छ त्यहाँमध्ये थोरैजना छ जो रवि लामिछाने पार्टीमा आउनुभन्दा अगाडिबाट चिनेको मान्छेहरू, त्यसमा म एकजना म पनि पर्छु होइन। हामी सँगै काम गरेको ग्यालेक्सीमा, र मैले जहाँसम्म उहाँलाई र उहाँको म्याम हुनुहुन्छ उहाँलाई जहाँसम्म मैले क्लोजली चिनेको छु त्यहाँसम्म चिनेको उहाँको पर्सनल लाइफ जेसुकै होस् होइन, मलाई सरोकार छैन। एउटा विवाह दुईवटा विवाह उहाँको पर्सनल लाइफसँग म गएन होइन, तर लाइक हुन्छ नि त्यो व्यक्तित्व जसले चाहिँ मान्छे अथवा मान्छेको त्यो टिभीमा बस्दाखेरि जुन त्यो मैले देखेको छु त्यो मान्छेलाई, र त्यो मान्छेलाई अहिले मैले बिना प्रुफ, यदि मैले त्यो प्रुफ देखेँ भनेपछि म यो जालबाट निस्केछु, ए म भरममा रहेछु त्यो दिनमा सोचौँला, तर जुन दिनसम्म त्यो प्रुफ आउँदैन तबसम्म म रवि लामिछाने यस्तो गर्यो भनेर म चाहिँ विश्वास गर्दिनँ।
तपाईँको पार्टीको सभापतिलाई पार्टीभित्रै फसाउन, पार्टीबाट निकाल्न मुकुल ढकाल बाहेक अरू पनि लागेका छन् भन्ने चर्चा छ नि, त्यो सत्य हो?
हजुर, त्यो झुटो हो, त्यो झुटो हो। मलाई थाहा छ तपाईँहरूले त्यो उपसभापतिज्यूहरूको मा कुरा त्यो एकदम झुटो हो। हाम्रो सभापति र उपसभापति बाहिरतिर त्यही नै हल्ला छ, त्यही भएर मैले भनिहालेँ होइन।
मैले उपसभापति भनेकै छैन।
मैले रवि सर र स्वर्णिम दा, म स्वर्णिम दादा भन्छु होइन, दुईजनाको त्यो हुन्छ नि एकअर्कासँगको त्यो कोअर्डिनेसन छ नि यति स्ट्रङ र राम्रो देखाएको छु कि बोल्न जानुभन्दा अगाडि आज यो भयो, बिहान त्यो भयो, बेलुका यो भयो, दिनभरिको डिटेल्समा राति कुरा कति राम्रो छ।
मुकुलले चाहिँ के अपराध गरेको थियो त्यसो भयो भने?
मुकुलले अपराध गर्नुभएको, के अपराध गर्नुभएको थियो भने म भन्छु तपाईँलाई होइन, हरेक चिजको मर्यादा हुन्छ नि त, मेरो पनि आफ्नो छ, मलाई कति चिजहरू गर्न मन लाग्छ होला, म एकदम नै चञ्चले भन्छ, एकदम बच्चा जस्तो, म फिल्ममा काम गर्ने मान्छे, एकदम फ्रिली हिँड्ने मान्छेलाई मलाई कति धेरै गर्नु म मर्यादामा बस्नुपर्ने हुन्छ होइन। कति मान्छेसँग केही बोल्न मन लाग्छ होला, म मर्यादामा बस्नुपर्छ। एउटा पार्टीको महामन्त्री जस्तो मान्छे भइसक्यो उहाँ पनि मर्यादामा बस्नुपर्छ होइन।
कहाँ कहाँ नाग्नुभयो उहाँले मर्यादा?
म भन्दैछु उहाँलाई जुन जिल्ला जिल्लामा पठाइयो, उहाँले लिएर आउनुभएको प्रतिवेदन गलत भनिएको छैन है, फेरि उहाँले लिएर आउनुभएको प्रतिवेदन एकदम सही छ, जायज पनि छ। त्यसमा हामीले त्यो प्रतिवेदन नबुझ्ने भन्ने कुरा पनि थिएन। उहाँले ल्याउनु भएको प्रतिवेदनलाई चाहिँ म एकदम मान्छु।
त्यहाँ त गर्लफ्रेन्डका कुरा छन्, बोयफ्रेन्डका कुरा छन्, के के हो त्यो लेख्नु भएको छ नि त उहाँहरूले त।
त्यो चाहिँ म पर्सनल, म त्यो कसले,
उहाँको जो प्रतिवेदन सार्वजनिक भयो त्यसमा विभिन्न निजी टिप्पणीहरू पनि छन् नि धेरै है,
हजुर पार्टीबाट त त्यस्तो आएको छैन, उहाँले आफूले लेख्नु भएको होला।
आफूले लेख्नुभएको।
उहाँलाई अनि त्यो त उहाँलाई सोध्नु न, उहाँको पर्सनल लाइफको गर्लफ्रेन्ड बनाउन नपाउने हुन्छ क्या, पहिले बोयफ्रेन्ड बनाउन नपाउने त्यो त उसले पाइहाल्छ नि।
अनि
मुकुलले गर्लफ्रेन्ड बनाउन नपाउने भन्ने भयो त अब यहाँ पाउँछ, उसको पर्सनल लाइफ हो नि त,
उहाँले मेरो विवाह कहिले हुन्छ पार्टीले निर्णय गरोस् भनेर लेख्नुभयो नि।
उसको त्यो उसले उसको हो नि, उसले के सोचेर हो नि। मलाई जहाँसम्म लाग्छ होइन, न रवि लामिछानेले उसले मैले दुईजनाको रिलेसनको विषयमा भन्छु होइन, भाइ यति ट्रस्ट, रवि लामिछानेले यति ट्रस्ट गरायो कि, यति ट्रस्ट गरायो कि कोही पनि मान्छेलाई चाहिने भन्दा बेसी ट्रस्ट गर्नु हुँदैन भन्ने इक्जाम्पल पनि हो त्यो। फेरि
रवि लामिछानेको गाडीको सिसा कालो भयो, त्यहाँबाट जनता देखिँदैनन्, सिसा पुस्नुहोस् भन्नुभयो नि उहाँले।
त्यसो म यो हिपोक्रेसी भन्छ क्या, मुकुलजीले नि हिपोक्रेसी चाहिँ हुनु भएन भन्छु म चाहिँ। उहाँ आफूले चाहिँ के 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 गरेर बस्ने, अनि त्यो रविलाई आफ्नो इच्छा सो इच्छा नि, रवि लामिछाने नेता हुनुभन्दा अगाडिदेखि होइन, त्यो ऊ मिडियामा हुँदाखेरिदेखि उहाँको ब्ल्याक नै थियो, मलाई याद छ, ब्ल्याक नै थियो त।
जान्नेलाई सिसा ब्ल्याक नै थियो, अनि त्यो ब्ल्याक सिसाबाट जनताको दुःख देखिएन भन्नु खोज्नु भयो होला उहाँले।
किन र त्यो सिसा ब्ल्याक भएर के बाटोमा बाटोमा यस्तो हेर्दै हेर्दै जाने हो र? त्यो उसको आफ्नो पर्सनल लाइफ हो नि। यति धेरै डिटेल्समा त्यो यति धेरै पर्सनल लाइफ अर्काको यो सिसा के भयो के खायो भनेर हेर्ने होइन। महामन्त्री जस्तो मान्छेले सिसा यो त्यो भनेर भनेर बस्ने, बरु महामन्त्रीले भनेअनुसारले सभापति जनताको उमा पुगेन, ठिक छ, पुग्नु भएन, उहाँले पुग्नुपर्छ भन्नुभयो, ठिक छ, यो जायज हो, हामी मान्छौँ, सभापतिज्यूले पनि महसुस गर्नुभयो, जानुभएको छ।
प्रचण्डको पुच्छर बन्यो रासपा, त्योभन्दा त बालेनसँग मिलेको राम्रो भन्नुभएको लेख्नु भएको रहेछ नि।
अनि त्यसो हो भनेपछि जुन बेलामा बालेनको टिमबाट गणेशजीलाई चाहिँ लिएर आउनु पर्यो भन्दाखेरि चाहिँ बालेनको टिमको मान्छे आयो भने चाहिँ पार्टी बिगारिदिन्छ भनेर मान्छे भड्काउँदै हिँड्ने उहाँ, अनि अहिले आएर हिपोक्रेसी जस्तो कुरा गरेर यहाँको यहाँको मिलाउन खोज्न पाइन्छ उहाँले? जे पाए छैन त्यो यत्तिकै नै।
प्रचण्डको पुच्छर बन्या चाहिँ हो।
अब कहिले एमालेको पुच्छर, कहिले प्रचण्डको पुच्छर, यस्तो।
मसँगै अन्तर्वार्तामा राप्रपाको सांसद ज्ञानेन्द्र शाहीले पनि त्यही भन्नुभयो ठ्याक्कै।
ज्ञानेन्द्र साईको विषयमा पनि म तपाईँलाई भन्छु है, ज्ञानेन्द्र साई पनि पहिला प्रचण्डको पुच्छर आफै हुनुहुन्थ्यो, हनुमान होइन।
भन्नु न,
उहाँ आफै हुनुहुन्थ्यो, किनभने उहाँले आफैले स्वीकार्नु भएको छ कि नरेश भण्डारीजी मन्त्री हुँदाखेरि चाहिँ उहाँको पेपर समातेर हिँडे हो भनेर। उहाँ पहिला माओवादी हुनुभयो, त्यसपछि माओवादीबाट टिकट दिएन, त्यसपछि एमालेमा ट्राई गर्नुभयो, अनि लास्टमा राप्रपामा आउनुभयो होइन। अनि सबै ठाउँ चाख्दै उहाँ चाहिँ हिँड्नु हुने। अनि हामी एउटा चौथो दलको, उहाँको पार्टीभन्दा माथिल्लो दलको कोही मान्छेसँग, नेताहरूसँग ठुल्ठुलो आफ्नो आफ्नो कुराहरू हुन्छ नि, उहाँको पनि सभापतिज्यूसँग हाम्रो सभापतिको कुरा हुन्छ होला, भेट्छन् होला नि, कुरा गर्छन्, एकै साथ मिलेर गभर्मेन्ट चलाएको मान्छेहरू होइन। अनि के भयो त?
अहिले प्रचण्ड र रवि लामिछानेको दोस्ती चाहिँ बढेको हो त्यसो भए पनि,
प्रचण्ड र रवि लामिछानेको दोस्ती छ, प्रचण्ड र केपी ओलीको दोस्ती छ, प्रचण्ड र शेरबहादुर देउवाको सबैजनाको दोस्ती हो। राजनीतिमा न दोस्ती न दुश्मनी, यहाँ चाह्यो भने एकैचोटि मिल्छ।
तर बाहिर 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 दोस्ती, आफ्नै भित्र आगो लाउने है
उहाँ त्यस्तै राजनीतिक भनेको अचम्मको चिज हो। यो राजनीतिकमा साथीत्व भन्ने चिज हुँदैन कहिले पनि,
हुँदैन है, नाफा र घाटाको हिसाब मात्रै हुन्छ है।
हिसाब मात्रै हुन्छ, कहिले नै हुँदैन। मेरै पार्टीमा मेरै कम्पिटिटर हुनुहुन्छ होला।
त्यसो भए अरे पार्टी खुलेपछि रासोपाले कहाँ कहाँ नाफा कमायो र कहाँ कहाँ घाटा भयो?
हजुर, पार्टी खोलिसकेपछि रासोपाले घाटा कहीँ पनि छैन। केलाई घाटा भन्ने त? के चिजलाई घाटा? हामी माथि यत्रो खनिरहेछन् भन्ने चिजलाई घाटा? माफ गरिदिनुहोस्, अहिलेसम्म उसलाई, अहिले देशको प्रधानमन्त्रीलाई एउटा भिडियो सेयर गरेर मार्फत चाहिँ मान्छेलाई जेल लग्छन्। हामीलाई त खुल्लम खुल्ला उहाँहरूले भन्न पाइराख्नु भएको छ, ठिक छ हामी सुनिदिन्छौँ, यस्तो नेता पाइराख्नु भएको छ, भयो त, यो घाटा होइन।
पार्टीभित्र तपाईँहरूलाई बोल्नै दिनुहुन्न अरे रवि लामिछानेले?
म त बोलिरहेको हुन्छु त, म त बोलिरहेको हुन्छु त, म सबैभन्दा के अरे हुन्छ नि एकदम कमले पनि काँचो उमेर यताउति सबैले सिरियसली नलिनु पर्ने खालको मान्छे त म यो जस्तो लाग्छ म आफैलाई।
एकजना
म एकदम नै हुन्छ नि लथाङ लुथुङ गरेर हिँडिरहेको हुन्छु, आफ्नै सुरमा बसिरहेको हुन्छु, मै त त्यत्रो बोलिरहेको हुन्छु भने त अरूको हेर्नु त।
खोइ जीवी रविलाई थाहा छ पनि भन्थ्यो अस्तिसम्म गृहमन्त्री हुँदासम्म, अहिले त मिलेन, उहाँ गृहमन्त्री हुनुहुन्न।
अब यो खोइ जीवी थाहा छ भन्ने मान्छेलाई थाहा छ होला नि त, अब त्यही भन्ने मान्छेहरू छैन नि त अहिले सप्ताहमा। अर्कालाई भन्नु ला सजिलो छ।
सरकार त सुशासनका लागि असाध्यै लागि परेको छ, भ्रष्टाचार नियन्त्रणमा लागि परेको छ भनेर प्रधानमन्त्री बोल्नुहुन्छ। अनि
अँ हो, एकदम सही हो। अहिले उहाँ जहिलेदेखि राजनीति 41 कति वर्ष भयो राजनीतिमा आउनु, उहाँ त्यसमै नै लागिराख्नु भएको छ, सुशासनमा, देश सुशासनबाट यहाँबाट यहाँ पुगिसक्यो।
जे होस् खुसी हुनुहुन्छ तपाईँ प्रधानमन्त्रीको कार्यकालबाट?
म एकदम मैले यो व्यङ्ग्यको हिसाबमा बनाएँ नि, म किन खुसी हुन्छु होला र?
त्यही भन्नुभयो नि त अहिले।
तपाईँलाई लाग्छ म खुसी हुन सक्छु यस्तो स्थितिमा?
किन खुसी नहुने तपाईँ? सारा जनता खुसी छन् भन्नुहुन्छ प्रधानमन्त्रीले।
ए अँ, उहाँको जनता मात्रै, कार्यकर्ताहरू मात्रै खुसी हुनुहुन्छ होला, हामी कोही पनि खुसी साधारण जनता नागरिकको हिसाबमा मेरो बाबा आमा चाहिँ कुनै पनि पार्टीमा इन्भल्भ हुनुहुँदैन। मेरो फ्यामिली ब्याकग्राउन्ड नेपाली कङ्ग्रेसको हो, म एकजना मात्रै राजसपामा छु, तर पनि मेरो बाबा आमा चाहिँ कुनै पनि पार्टीमा इन्भल्भ हुनुहुँदैन।
त्यही त, तपाईँ दुःखको कारण भन्नु न अहिलेको सरकारबाट।
त्यही त म भन्दैछु त,
टिकटक खोलेको छ सरकारले, विकासको गति बढाउँछु भनेको छ।
उहाँ यहाँ टिकटक खोल्दै गर्दाखेरि जुम्लाको कर्णाली प्रतिष्ठानको अस्तिको समारोह हेर्नु त कति पैसा खर्च भयो, देशैभरिबाट मान्छे त्यहाँ पुग्दाखेरि उहाँको सो इच्छा मलाई मन लागेन। प्रधानमन्त्री यदि एकदमै साह्रो गाह्रो बिमारी हुनुहुन्छ बुझिन्छ होइन, वेदरको कारणले बुझिन्छ, प्रधानमन्त्रीको मुडले यो देश चल्छ, खुसी हुनु। त्यो समारोहमा आउनुभएका, दीक्षान्त समारोहमा आउनुभएका कति कहाँ कहाँ देशबाट आएको स्टुडेन्टहरू, आज मैले पाउने भए दीक्षान्त समारोह हुने भयो, आजदेखि म मेरो हातमा आउने भयो, म यसरी फोटो खिच्छु, मेरो यो राख्छु, अबदेखि यो फर्दर स्टडी यस्तो हुन्छ भनेर मान्छेले सानो सानोदेखि क्या अहिले म यो लुगा लगाउँछु भनेदेखि लगेर आज मेरो बाउ आमा आउँछन् मसँग गर्व गर्छन् भन्ने टाइममा त्यत्रो स्टुडेन्टहरूलाई, त्यत्रो मान्छेहरूलाई डिसपोइन्ट गरिदिने प्रधानमन्त्रीज्यू होइन। अनि को खुसी छ त? खुसी भयो त त्यो तिनीहरू खुसी भयो होला त। प्रधानमन्त्री जस्तो गफाडी मैले अहिलेसम्म मेरो लाइफमा देखेको छैन, साँच्चै भने।
तपाईँहरूको पार्टी सभापतिलाई पनि त त्यही गफाडी, स्टन्टबाज, भाइरल म्यान, त्यही आरोप छ नि त। अनि
अब पार्टी सभापतिले जति पार्टी सभापति चाहिँ पहिला टिभीमा हुनुहुन्थ्यो, उहाँ त्यति नै बोल्नुहुन्थ्यो, त्यही म होइन भन्दैछु क्या तपाईँलाई, टिभीमा बोल्नुहुन्थ्यो, अझ यहाँभन्दा बेसी बोल्नुहुन्थ्यो, काम गर्नुहुन्थ्यो।
टिभीमा पनि गफै हो,
अनि त्यो बेलामा चाहिँ रवि लामिछाने ठिक छ भन्नुहुन्छ। अब अहिले उसमा सरकार के अरे उसमा पोलिटिक्समा आउनुभयो, पोलिटिक्समा त्योभन्दा त्यस्तो धेरै बोले जस्तो त मलाई लाग्दैन, त्यही पनि बोल्यो भन्छ। यस्तो हो क्या, म तपाईँलाई भन्छु, कसले रासोपालाई ब्याकफायर गरिरहेको छ, कसले रासोपालाई नराम्रो भनिरहेछ, कसले रासोपालाई उयो गरिरहेछ भन्दा जनता एकदम नर्मल के नागरिक हुन्छ नि, सिटिजनहरू कति पर्सेन्टेज छ जस्तो लाग्छ तपाईँलाई नेपालमा? कतिजना छन् जस्तो लाग्छ?
तपाईँले भनिदिनु न।
म एकजना त अहिले राजनीतिकमा आइसकेँ, मलाई म एकदम स्वतन्त्र छु है भन्ने मान्छे राजनीतिमा आइसकेँ।
कति छ भनेर तपाईँले भनिदिनु न, तपाईँहरू राजनीति गर्ने मान्छे
एकदम कम मात्रामा क्या, पर्सेन्टेज एक्ज्याक्टली मलाई थाहा भएन, तर एकदम कम मात्रामा तपाईँको स्कुल स्कुलमा गएर
भनेपछि रवि लामिछानेले असाध्यै राम्रो काम गरे, देश र जनताका लागि खत्रै गरे भनेर पोखरामा कालो झन्डा देखाएको त्यही भएर हो।
नै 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 नै
अस्ति
नै हो, अस्ति पोखरामा कालो झन्डा देखाउनु भएको मान्छेहरूको न म भन्दैछु सहकारी पीडितहरू हुनुहुन्छ जतिजना हुनुहुन्छ होइन, त्यहाँनिरै मिक्स कतिजना मान्छे थियो, कसले कसरी भट्काएर लगेको कहाँनिर भनेको थाहा हुन्छ नि त।
सहकारी पीडित हो नि उहाँहरू है। ए आफ्नो विरोध गर्ने बित्तिकै मिक्स भयो, घुसपैठ भयो भनिदिइहाल्ने है तपाईँहरूको बानी।
त्यस्तो त्यो तपाईँहरूले भनेन, त्यो हो नै, जायज नै हो। उहाँहरूले आउनुभयो, नाराबाजी गर्नुभयो, त्यसमा मैले गलत भनेकै छैन। आफ्नो दुःख व्यक्त गर्न नपाउने हो कुनै पनि नेतालाई, पाइन्छ। मान्छे झापडै खाइराखेका छन् यहाँनिर होइन, कालो झन्डा उठाए आफ्नो असन्तुष्टि देखाउन पाइँदैन त जनताले। यस्तो यत्रो लोकतन्त्र आइसकेपछि त्यहाँ उहाँले कालो झन्डा देखायो भनेर हामीले उहाँसँग असन्तुष्टि होइन, उहाँसँग दुःख पनि छैन। इभन मेरो पार्टी सभापतिलाई पनि दुःख लागेको छ जस्तो मलाई लाग्दैन, हामीलाई पनि छैन। आफ्नो असन्तुष्टि कसलाई देखाउन जाने?
त्यसो भए प्रिय जनताहरू तपाईँहरूलाई धन्यवाद भनेर किन नलेखा त अनि दुःख नलागे भए?
अब त्यो त उहाँले लेख्नु, उहाँको फेसबुक हो नि त, म I can handle उहाँको।
तपाईँको सभापति हो नि उहाँ, तपाईँ त सभापति भइसकेपछि त्यसको नेता सिपाही, तपाईँहरूले आफ्नो सभापतिको प्रतिरक्षा गर्नु पर्दैन?
मैले प्रतिरक्षा भनेर एकदम पुरा त्यो एमालेहरू नेपाली कङ्ग्रेस जस्तो पुरा मेरो सभापति मेरो भगवान हो, उहाँलाई केही पनि नभन भनेर पनि त लागिँदैन होला नि त।
तपाईँहरू त भगवानै मान्नुहुन्छ रे।
सभापतिले
अनि रासोपाको केन्द्रीय समितिले रवि लामिछानेलाई भगवानै मान्छन् रे।
म माननीय रवि लामिछानेलाई एकदम मान सम्मान गर्छु, मेरो बाउआमा सरी नै मान्छु। मेरो जीवनमा जति मेरो बाउआमाको स्थान छ, जुन लेभलको स्थान छ, रवि लामिछानेको पनि मेरो जीवनमा त्यही नै स्थान छ होइन। तर कहिलेकाहीँ मेरो बाउले मेरो आमाले अलिकति चित्त नबुझ्ने कुरा गर्दाखेरि म पापा यो भएन है त्यहाँ भन्छु भने चाहिँ यता म माननीय रवि लामिछानेज्यूलाई नै भन्छु होइन। रेस्पेक्ट गर्छु, एकदम आधार गर्छु, उहाँले गर्दा म यहाँसम्म पुगेँ। मेरो जिल्लाको कर्णालीका कति काण्डहरू छन्, त्यो काण्ड यहाँ आएर उहाँले दिएको यो प्लेटफर्मबाट मैले बुझ्न पाएँ होइन। सो त्यो हिसाबले त मैले उहाँलाई मान सम्मान त दिनु पर्यो।
तपाईँ कर्णालीबाट आउनुभयो, कर्णालीमा अभाव छ, विकटता छ, गरिबी छ, बेरोजगारी छ, दुःख छ, आँसु छ, कैयौँ कथाहरू छन् कर्णालीका दुःखका कथाहरू।
हजुर हजुर,
तर तपाईँहरूको पार्टीका मान्छेहरू पनि सरकारमा गए। तपाईँले भन्नुभयो मैले अवसर पाएँ, रासोपाले अवसर पायो, तपाईँको जिन्दगी फेरियो, सरकारी तलब भयो, तपाईँसँग गाडी भयो।
त्यस्तो त मलाई भनेको छैन।
तर त्यही जिन्दगी तपाईँहरूको सान चौकतको जिन्दगी कर्णालीका हुम्ला जुम्ला कालीकोटका मान्छेहरूको भयो।
अब म तपाईँलाई भन्छु है यसकै बारेमा। पहिलो प्रथम तपाईँले भने जस्तो सरकारी तलब सरकारी गाडी भन्नुभयो होइन, रासोपाले सङ्कल्प प्रस्ताव गरेको थियो सदन लागेको बेला, तर सदनमा हो हल्ला भएर जुन दिन सदनमा जनताको आवाज हामीले उठाउन पाएनौँ त्यतिखेरको हामी उलिँदैनौँ, के त्यो दिन छ नि आल्ला न, साँच्चीकै आउँदैन, आउँदैन हजुर।
त्यो त हात्तीको देखाउने र चपाउने दाँत जस्तै त हो नि,
तपाईँले बुझे हुन्छ, सिंहदरबारमा जानु बुझ्नु होइन।
होइन? मैले तपाईँहरूको जिन्दगी जस्तै कर्णालीका जनताको जिन्दगीको प्रसङ्ग गरेको।
म भन्दैछु क्या तपाईँलाई भन्दैछु, तपाईँले यो कनेक्ट गरिहाल्नुभयो, मैले त्यसको विषयमा बोल्नुपर्ने हुन्छ, तपाईँले सोधेपछि मैले यसको एन्सर दिनुपर्ने हुन्छ।
पर
गाडी भन्नुभयो, मसँग स्कुटर छ, सांसद हुनुभन्दा अगाडिदेखिको स्कुटर हो, यही चलाएर बसिरहेको छु म है।
ए अँ,
अब कसैको पर्सनल गाडी हुन्छ, कोही रिच छ, रासोपामा आउने मान्छेहरू अलरेडी आफ्नो हुन्छ नि हुने खाने मान्छेहरू थियो, टन्न थियो, कमाएर आएका थिए।
हुने खाने टन्न कमाएरै आएका हुन्, खास आम जनता छैनन्।
आम जनता भने सबैजना आम जनता हो, तर उनीहरू स्टेबल छ, आफ्नो काम गरेर दुःख गरेर पैसा कमाएर ल्याएर आएर राखेको मान्छे सबै आम जनता हुन्छ क्या। म पनि आम जनतै हो अहिले।
कोही विदेश पठाउँदाखेरि पैसा ठगेका, कोही सहकारीमा आरोप लागेका, कसैलाई मानव तस्करीको आरोप लागेका, कसैले आफ्नै निजी मेन पावर खोलेका, यस्तै यस्तै है रासोपामा आएकाहरू।
हजुर हजुर, त्यो तपाईँहरूले एकदम यो एकदम त्यो हुन्छ नि, तपाईँले जे कुराले भनिराख्नु भएको छ नि त्यो कुरा पहिला चाहिँ त्यो कुरालाई हुन्छ नि त्यो ल्याएर आइसकेपछि कसैले राम्रो गर्न खोजिराखेको छ भनेपछि तपाईँले राम्रो गरिराख्नु भएको छ, यसलाई आउँछ यसरी लैजाऊ भन्नु त कहाँ कहाँ हो, मान्छे खुट्टा तान्न खोज्ने क्या। अनि विकास र समृद्धि कहिले हुँदैन क्या त्यो ठाउँमा। हाम्रो आफ्नो पर्सनल मेरै जीवनमा पनि तपाईँकै जीवनमा पनि तपाईँ केही राम्रो गर्न खोजिराख्नु भएको छ सानो कुरा पनि म आएर ओ यो डुइङ गुड है, राम्रो गरिराख्नु भएको छ, मैले तपाईँलाई केमा सपोर्ट गर्नुपर्छ भन्ने कि ए यो मान्छे त ठिक छैन, तपाईँलाई सपोर्ट गरिराखेको मान्छेलाई गएर ठिक छैन नदिनु भनेर भन्ने आलोचनाबाट डराउने भइदिएको भए तपाईँसँग अहिले इन्टरभ्यूमा पनि आउँदिन थियो होला नि।
आलोचनाबाट डराउनु भएन नि मान्यज्यू।
तपाईँले यस्तो क्वेसन सोध्नु हुँदैन हुन्छ होला भन्ने मलाई थाहा छैन होला त। कस्तो आलोचना, म जुम्लाबाट छु, मलाई के भन्छन् होला नि, कस्तो भन्छन् होला फेसबुकमा।
जुम्लाको बाटोघाटो राजमार्ग त पुरै अवरुद्ध छ नि त अहिले, होइन? के हो त्यो बाटोको कथा?
बाटोको कथा चाहिँ कस्तो छ भने तपाईँले यो सोधिदिनु भयो, म तपाईँलाई यो क्वेसनको लागि चाहिँ यति धेरै धन्यवाद भन्छु होइन। बाटोको कथा चाहिँ यो एकदम पहिला यो गणतन्त्र आउनुभन्दा पनि पहिला हामी सानसानो थियौँ, ज्ञानेन्द्र राजाको त्यो बेला अन्तिम सवारी थियो जुम्लामा, त्यो बेलादेखि सुरु भएको त्यो बाटो है।
उहाँ जुम्ला जाँदाखेरि सबैजना जनताहरू यसो हुँदाखेरि एकजना तल्ली चौरको भन्ने ठाउँ छ, त्यहाँका दलित भनिने एकजना दाई हुनुहुन्छ, उहाँ आएर स्याउ दिएर सरकार बाटो भएन, स्याउ कुहिन थाल्यो, प्लेनमा ओभर हुन्छ भने, एकदम सानो थियो त्यो बेलामा भनेर दिँदाखेरि उहाँले म विचार गर्छु भनेर काठमाडौँ आयो। काठमाडौँमा पनि प्रशस्त छलफल भइसकेपछि कर्णाली राजमार्गको जरुरत छ है भन्दाखेरि कर्णाली राजमार्ग बन्यो। कर्णाली राजमार्गको लागि त्यो बेलाको तत्कालीन स्वर्गीय प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाको हातबाट उद्घाटन भयो सुर्खेतदेखि जुम्लासम्मको बाटो भने, किनभने त्यो बेलामा अञ्चलको सदरमुकाम त जुम्ला थियो भनेर त्यो बाटो ट्र्याक खोलियो। त्यो बाटो फेरि एकरो बनेको होइन, फेरि सुर्खेतबाट मात्रै बनेको नि, त्यो बाटो यसरी बन्दै आएको हो क्या, जुम्लाबाट पनि बन्दै बन्दै र सुर्खेतबाट पनि बन्दै बन्दै सुर्खेतदेखि तलसम्मको चाहिँ चाइनाले ट्र्याक लगेर चाइनाको कन्ट्र्याक्टमा बन्यो। अब जुम्लाबाट यताबाट आउँदाखेरिको कस्तो भने मलाई पनि याद छ यो कुराहरू चाहिँ, त्यो कम्युनिटी बेसमा बनेको बाटो हो क्या त्यो। तपाईँलाई मेरो घर बजारमा हो, बजारको ठ्याक्क तल जुन मेन हाइवे भनिएको बाटो छ त्यहाँनिर मैले पनि गएर दुइटा, मलाई नजाँदा पनि म जान्छु नि, रहरै रहरले गएर दुइटा ढुङ्गा फ्यालेको बाटो हो क्या। हरेक जुम्लाको एक एक घरको एक एक मान्छेहरूको पसिनाले बनेको त्यो बाटो हो होइन। कर्णाली राजमार्ग खुल्यो, त्यसपछि कहिले खुल्यो, त्यसको 14 वर्षपछि चाहिँ कर्णालीको ट्र्याक खुल्यो, त्यहाँसम्म जसो तसो त्यहाँनिर खुल्यो। यसको एकदम दुःख पायो कर्णालीको राजमार्ग बन्नमा ठुलो भूमिका आर्मीको छ।
अहिले के छ
पिलीमा त्यत्रो अथाह आर्मीहरूलाई मारिदिए होइन, त्यो उसमा द्वन्द्वकालमा उनीहरू सिर्फ बाटो बनाइराखेको थियो तर पनि उनीहरू मरिए भनेपछि उनीहरूको पनि के छ, त्यो उनीहरूको इनिसिएटमा पनि बनेको त्यो बाटो हो होइन।
द्वन्द्वकालमा
अहिलेको स्थितिमा अब यो बाटो बनिरहेको छैन, किन बन्दैन, बजेट गइरहेको छ तर बाटो बनिरहेको छैन, पहिरो गइरहेको छ तर कर्णाली राजमार्ग भनेर फेरि बजेट पनि गइरहेको छ भनेपछि यो बजेट चाहिँ कहाँ गएको छ भनेर चाहिँ हामीले रिसर्च गऱ्यौँ, म लगायतको मेरो टिमले।
के देख्नुभयो अनि के देख्नुभयो?
म रिस फर्स्टमा त्यो फाइन्ड आउट गर्न बित्तिकै रिस उठ्यो, त्यसपछि एकदम चित्त दुख्यो, आँखाबाट आँसु झऱ्यो।
ओहो,
अनि त्यसपछि गएर अनि सदनमा म बोल्छु, नो सदनमा होइन, बट जुन ठाउँमा थाहा भयो म एक्लै थिएँ, तर लास्ट इमोसनल चाहिँ भएँ म, किनभने त ठग्यो नि त हामीलाई।
रुनुभयो सदनमा?
त्यो राजमार्गमा मलाई पहिलो मलाई याद आएको त्यो आर्मीहरू हो। त्यो आर्मीले त्यो आफ्नो ज्यान गुमाएर बनाएको बाटोमा पनि छले यिनीहरूले, ठगे भनेर मलाई यो कुराले चित्त दुख्यो। जुम्लाको त्यो मान्छे जनताहरूले आफूले घर घरबाट एक एकजना श्रमदानले बनेको त्यो बाटोमा ठगे भनेर मलाई चित्त दुख्यो।
तपाईँले त्यसो भनिराख्नु भएको छ। मसँगकै अन्तर्वार्तामा तपाईँकै जिल्ला जुम्ला, तपाईँ पनि जुम्ला, ज्ञानेन्द्र शाही पनि जुम्ला। ज्ञानेन्द्र शाहीजीले के भन्नुभयो भने जुम्ला त असाध्यै समृद्ध बनिरहेछ, खत्रै बनिरहेछ, मैले नेतृत्व गरिरहेको छु, त्यसको प्रधानमन्त्रीलाई दबाब दिइरहेको छु, एउटा यो छ, अब राजा चाहिन्छ देश अझै विकास गर्ने भनेर जानुभएको छ।
अब उहाँको कुरा उहाँलाई नै राख्दैन, ज्ञानेन्द्र शाहीले विकास गरेको भयो, ज्ञानेन्द्र शाहीलाई त थाहा पनि छैन यो ट्र्याक चेन्ज भइसकेको छ, कसैलाई पनि थाहा छैन ट्र्याक चेन्ज भइसकेको छ। यो रिसर्च गरिसकेपछि दुई चारजना मान्छेसम्म हामीलाई मात्रै थाहा छ रिसर्च के अरे ट्र्याक चेन्ज भइसकेको छ भनेर, कसैलाई पनि थाहा छैन ट्र्याक नै चेन्ज भइसकेको छ भनेर। सुर्खेतदेखि कालीकोट जाने, कालीकोटबाट यो हिल्सा जाने जुन बाटो छ नि त्यहाँबाट डाइभर्ट भएर अहिले कर्णाली राजमार्ग छ, तर कर्णाली राजमार्ग त्यही भन्दैछु, कर्णाली राजमार्ग भनेर नाम छ।
त्यो पैसा कहाँ जाँदो रहेछ? हामी त्यो प्रसङ्गमा थियौँ।
त्यो बेलामा 15वटा 16वटा राजमार्ग हुँदाखेरि कर्णाली राजमार्ग 13औं स्थानमा थियो होइन। यो सुर्खेतदेखि जुम्लासम्मको बाटोलाई कर्णाली राजमार्ग भनियो, किनभने सदरमुकाम त्यहाँ थियो, कनेक्टेड हुने भएको हुनाले कर्णाली राजमार्ग भनियो। अब अहिले 61औंमा छ, 80वटा राजमार्गमा 61औंमा पेल्दा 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 61औंमा राखिदियो होइन। अनि अब कर्णाली राजमार्ग छ, अब त्यसको पैसा कहाँ गयो भनेर रिसर्च गर्दाखेरि चाहिँ त्यो बेलाका मुख्यमन्त्री, त्यो बेलामा मन्त्री हुनुभएका मन्त्रीज्यूहरूले, साईज्यूहरूले त्यसलाई डाइभर्ट गरेर त्यहाँ कालीकोटको एउटा बिचको भागबाट के, यता कालीकोटको सदरमुकाम पनि होइन, फेरि कालीकोटको एउटा भागबाट डाइभर्ट गरेर हिल्सा, अहिलेको कर्णाली राजमार्ग भनेको सुर्खेत टु हिल्सा हो क्या, त्यो जुम्लावाला बाटो होइन।
हिल्सा जोडिन्छ।
अनि भनेपछि यो कसरी कसैलाई भन्दैन भनेर सार्वजनिकको सुनाइ हुनु पर्दैन, यसमा जनताहरूले थाहा पाउनु परेन।
के हेरेर बस्नुभयो त नि तपाईँ?
कसो के हेरेर बस्यो भन्नुहुन्छ, त्यो बेलामा मै आफै स्कुलमा पढ्ने स्टुडेन्ट थिएँ, मलाई कसो थाहा छ, म त्यही त भन्दैछु, त्यो बेलामा आउनुभएका हाम्रा नेताले के हेरेर बस्यो भनेर क्वेसन हो क्या मेरो। तपाईँले मलाई के हेरेर भनेर भन्नुभएको छ, मैले अहिले थाहा पाइराखेको छु, आएको 2 वर्ष मात्रै भयो।
अहिले बोल्न पर्दैन नि, सङ्घर्ष गर्नु पर्दैन?
किन नि सदनमा हिजो बोलेँ मैले, अस्ति बोलेँ, लगातार यही त भन्नु, सार्वजनिकको महत्त्वको विषयमा मैले किन दिएँ त, यही भएर दिएँ, छलफल चलाउँ छलफल चलाउँ भनेर।
प्रधानमन्त्रीसँग गफ गर्नु भएन?
प्रधानमन्त्रीसँग डेट लगेको छु, जान्छु भनेर म ज्ञानेन्द्र शाहीलाई रिक्वेस्ट गर्दैछु सबैजना मिलेर जाउँ भनेर। अब जुम्लाबाट पनि माननीय कान्ति काशीज्यू नेपाली कङ्ग्रेसबाट उहाँ पनि आउनुहुन्छ, यो गरेर हामी यो कम्बाइन्डमा गएर यो मेरो मात्रै होइन क्या।
जुम्लाको विकासमा ज्ञानेन्द्र शाहीको योगदान कतिको छ नि?
ज्ञानेन्द्र साईको विकासमा म भन्दिनँ, ज्ञानेन्द्र साईको एउटा चिजमा चाहिँ हात छ, म त्यसमा चाहिँ thank you पनि भने। केमा हात छ भन्दाखेरि पहिला पहिला ज्ञानेन्द्र साईहरू आउनुभन्दा अगाडि चाहिँ जुम्ला कर्णाली भन्ने बित्तिकै हुन्छ नि के नै छ र भन्ने मात्रै देखिन्थ्यो। ज्ञानेन्द्र साई आइसकेपछि एक किसिमको माहौल चाहिँ बनाइदिनु भयो उहाँले होइन। र अर्को विकासको कुरा गर्नु भन्दाखेरि चाहिँ गफले हुँदैन विकास।
अब एउटा प्रसङ्गमा जाउँ।
हजुर,
प्रधानमन्त्री र बालेन काठमाडौँ महानगरको मेयर बीच बेला बेला दोहोरी चलिरहन्छ, फेसबुकमा वार चलिरहन्छ। रासोपाले यसलाई कसरी लिन्छ?
रासोपाले यसलाई जो ठिक छ त्यसलाई सपोर्ट गर्ने हो होइन।
को ठिक छ, प्रधानमन्त्री कि बालेन?
बालेनजीले गरिराख्नु भएको काम ठिक छैन त? अफकोर्स ठिक छ नि। म रासोपाले भन्दा नि म विनिता कठायतले चाहिँ म बालेनजीलाई सपोर्ट गर्छु। बालेनजी जे गरिराख्नु भएको छ, काम गरिराख्नु भएको छ, कतिपय कुराहरू सबैजना मान्छे सर्वगुण सम्पन्न हुँदैन। बालेनजी पनि फर्स्ट टाइम पोलिटिक्समा राजनीतिमा आउनुभयो, उहाँलाई पनि कति कमी कमजोरीहरू होला होइन। उहाँको टिमले कसरी काम गर्ने, एकजना बालेनले मात्रै काम गर्ने, उहाँको टिमले नै काम गर्ने हो होइन। सो त्यो हिसाबले कसरी के भएको छ मलाई त त्यो सबैमा गएन। तर जति जति लेभल हेर्ने भने काठमाडौँलाई म बच्चा थिएँ, म यहीँ पढेको, मेरो एजुकेसन यहीँ हो होइन। म काठमाडौँमा स्कुल जाँदाखेरि जुन बाटो देख्थेँ मैले, त्यो फोहोर, त्यो ट्राफिक, कति धेरै कुरा यो फुटपाथमा, म केटी मान्छे हो, बालेनको एउटा कुरामा म सहमति छु। न्यु रोडमा हिँड्दाखेरि, बाटोमा हिँड्दाखेरि यत्तिकै टच गरेर जान्थ्यो क्या केटाहरू। सिरियसली भनेको म आफैलाई पनि छु, मेरो नछुनुपर्ने स्थानमा हात राखेको पनि छ क्या त्यो उसमा, त्यो बाटोमा हिँड्दाखेरि कति अनकम्फर्टेबल हुन्छ। मेरो साथीहरूले कुरा गर्थ्यो, म आफै स्वयं त्यो कुराको भिक्टिम भइसकेका मान्छे कि त्यो न्यु रोडमा हिँड्दा उसले जुन फुटपाथको त्यो एक्सटेन्ड गर्ने कुरा गर्यो नि, त्यो कुरा किन जायज छैन त? एउटा केटी मान्छेहरूको सेफ्टीको निम्ति, कम्फर्टेबलको निम्ति उसले काम गरिराख्नु भएको छ त।
त्यसो भयो भने बालेनले 84मा पार्टी खोल्यो भने तपाईँ रासोपा छोडेर त्यता त जानुहुन्न?
म पार्टीको मेरो आफ्नै भएभरको शाखा सन्तान नेपाली कङ्ग्रेसमा छ, मेरो सबैजनासँग धेरै राम्रो छ नेपाली कङ्ग्रेसमा, म त्यहाँ त जाँदिनँ, म कतै त जाँदिनँ। म राजनीतिमा आउनु पर्दैन, आउनु मान्छे होइन खासमा, म आइहालेँ। आइसकेपछि रासोपा मेरो ऊ हो, के अरे आमा हो, अब यो मलाई एउटा स्थान दिएको, प्लेटफर्म दिएको हो होइन। मैले मेरो आमा जस्तो सिचुएसनमा होस्, चाहे त्यो राम्रो होस् चाहे त्यो नराम्रो सिचुएसन, म यसलाई समात्ने हो, यसलाई राम्रो बनाउन ट्राई गर्ने हो। अनि छोडेर चाहिँ किन जानु, बरु राजनीति गर्न छोडिन्छ, पार्टी छोडिँदैन।
अन्त्यमा जाँदा जाँदै 2084मा रासोपाको भविष्य के हुन्छ? अन्तिम प्रश्न।
रासोपाको भविष्य जुन हिसाबले भाष्य बनाइएको छ, रासोपाको सकियो, रासोपा अब हुँदैन, रासोपा यस्तो त्यस्तो भनेर, त्यो हिसाबले रासोपा सकिएको पनि छैन, के पनि छैन। रासोपामा राम्रो चेतनशील भएको मान्छेहरू हुनुहुन्छ होइन। सो त्यही भएको हुनाले म आफै पनि कर्णालीको मान्छे, जुम्लाको मान्छे हो होइन। सो त्यही भएर यस्तो कुराहरू फाइन्ड आउट गरिराखेका छौँ, कस्तो कस्तो कुराहरू फाइन्ड आउट गरिरहेको छौँ भने त माया लागेर फाइन्ड आउट गरिराखेका हो नि त। सो त्यही भएको हुनाले कुनै दुई चारवटा कुरालाई जज गरेर रासोपा सकिन्छ भन्ने मान्छेहरू नै सकिन्छन्, बाँकी अरू कुरा यो रासोपा सकिने र यो मिसन 20 जुन 84 भन्ने कुरा जुन आइराखेको छ नि, त्यसमा रासोपाको राम्रै भूमिका हुन्छ, त्यसले राम्रै मत प्राप्त गर्छ। हामी सबै फेरि आउँछौँ र फेरि यही जुन हिसाबले आफ्नो मत राखिराखेका छौँ, आफ्नो कुरा राखिराखेका छौँ, सरकारलाई दबाब दिइराखेका छौँ, काम गरिरहेका छौँ।
जसले अहिले दुःख दिए उनीहरूसँग बदला लिन्छौँ होइन?
यो कस्तो तपाईँ कस्तो कुरा, यस्तो म कहिले कुरा गर्दिनँ पर्सनली, बदला होइन कि सही ठाउँमा ल्याएर आउँछौँ, उहाँहरूलाई बदला होइन, हामीलाई उहाँसँग सरोकारै हुँदैन क्या, अब के को बदला लिने भन्ने हो क्या। So will just leave them, छोडिदिन्छौँ उहाँहरूलाई, आफ्नो काम गर्नुतिर लाग्ने हो। जस्ट मलाई फुर्सदै छैन कसैसँग बदला लिनलाई, मलाई सिर्फ मेरो ठाउँको मान्छेहरूको कुरालाई अगाडि बढाउनु, कसरी त्यो प्रब्लमहरू सल्भ गर्न सकिन्छ, जुम्लाको कर्णालीको जुन दुःख छ त्यसलाई कसरी सल्भ गर्न लाग्ने हो मात्रै ठाउँ छ। यो बदला लिने मसँग समय छैन हामी कसैसँग पनि।
हस्, हामीलाई समय दिनुभयो, यहाँलाई धन्यवाद।
हजुरलाई पनि धेरै धेरै धन्यवाद।
जनसंवादमा हामीले कुरा गऱ्यौँ रासोपाका सांसद केन्द्रीय सदस्य विनिता कठायतसँग। जनसंवादको आजको समय यही सकिन्छ। हामीलाई बिदा दिनुहोस्। नमस्कार।